अर्को छ औषधि युगाता, यहाँ पनि छ एउटा, यो पहेँलो एउटा। अर्को तलमा युगातामा हेर्नुहोस् त, यहाँ पनि छ एउटा। तिनटै औषधि खानुपर्ने भयो ल। यसको चाहिँ छैन यहाँनिर। कुन हुन्छ होला एन्सर? इची नि सा दोरे यसका कोताएवा। है, बुझ्नुपर्ने यसरी होला, यो औषधिको बारेमा कुन औषधि कतिवटा खानुपर्छ सोध्ने त प्रायः जस्तो है तपाईँहरूलाई अहिलेसम्म, किनभने हामीले अब डिटेलमा जम्मै कुराहरू सबै भित्र चाहिँदैन, यहाँ सबै अब सब माथि माथि बुकमा लेखिरहेछ, चाहिँदैन। सोध्ने भनेको यहाँनिर र कति पटक पनि सोध्छ, अहिले पछाडि पनि छ होला क्वेसन। ठिक छ, मिनासान साम्पान तिनवटा, सुरुको सानो दुईवटा भनेको यो चाहिँ दुईवटा हेर्नु ल, इचिनिची इक्खाई, इचिनिची इक्खाई युगाता सोकुगो भन्छ ल, यो खाना पछि। खान्जी बुझिरहँ हेर, खान्जी के बुझ्नु छ भने इचिनिची इक्खाई सोकुगो यु सोकुगो भन्छ ल, यु सोकु बेलुकाको खाना पछि, त्यो उसिरोको खान्जी आउने भनेको आतो भन्नु खोजेको, आतो खाना पछि। इक्खाई निक्को भनेको एक पटकमा दुईवटा भन्ने मिनिङ हुन्छ, दुईवटा। यहाँनिर लेखा हुन्छ ल, यो कुराहरू बुझ्नु होला है। यो एक दिनमा एउटा, एक पटकमा दुईवटा, एक दिनमा एक पटक कहिले त साँझ पख मात्रै, एक पटकमा दुईवटा खाने औषधि। यो चाहिँ यु सोकुगो भन्छ, भनेको मतलब बेलुका साँझको खानापछि। यो भन्छ इचुखा बुन 5 दिनको लागि, 5 दिनको लागि दिएको औषधि हो यो। सोध्यो भनेको यहीँभित्रबाट क्वेसन हो, एक दिनमा कतिपटक खान्छ भन्छ सोधिन्छ कहिले तपाईँहरूलाई। यहीँ लेखे, यो नबुझे पनि यहाँबाट बुझिन्छ ल। यो बिहान, दिउँसो, साँझ, सुत्नु अगाडि। नम्बर वानमा यो मात्रै भनेको छ है, यो मात्रै भनेपछि पहेँलो एउटा त हो, मिलिरहेछ यहाँ, तर अरू छैन हो। युगातामा एउटा मात्रै हो त, यहाँ पनि छ, यहाँ पनि छ। तल हेरौँ, हिरुवा दोनो कुसुरी हो इकुचु नोमेवा इदेशका। दिउँसो कुन कतिवटा खानुपर्छ भनेको छ। दिउँसो पहेँलो, अर्को त लास्टको र तिनको, यो राम्रोसँग पहिला हेरौँ, उतापट्टि जाउँ होला है। दिउँसोमा अब हामी उता दिउँसोमा हेर्ने बित्तिकै थाहा पाइहालिन्छ। हिरुको खान्जीमा हेरौँ अब, बिहान दिउँसो हिरु फर्स्ट औषधि छैन, यो औषधि छैन। सेकेन्डको पहेँलो हिरुमा छ, राम्रोसँग हेरौँ है, हिरुमा पहेँलो औषधि हो छ, हाम्रो अप्सनमा पनि छ यहाँनिर पहेँलो एउटा छ। अर्को थर्डमा हेरौँ, यसमा छ, यसमा हिरुमा छैन, लास्टमा पनि हिरुमा छैन, भनेपछि एन्सर 1 नम्बर भयो, 1 नम्बर। यो लास्ट यो औषधि कहीँ देखाएको छैन है त, हामीलाई मतलब यो यहाँनिर छैन, नेरु माया बाहेक छैन। बुझ्नुभयो एन्सर? कसले अघि त्यहाँ कसले बुझेन भन्ने जस्तो लागेको थियो, बुझ्नुभयो? दिउँसोमा खाने औषधि भनेपछि यो लाइनमा हो, यो दिउँसोको खान्जीमा कुनै औषधि पनि लेखेको छैन यो पहेँलो बाहेक। कोताएवा इचिबान देश ने, इचिबान देश यो हुन्छ है कोताए। कहिले काहीँ सोध्न सक्ने भनेको यो औषधिको नामै दिएर यो कोसेन वा नान निची बुन भने, नान निची भनेर अनि यो खान्जी बुन आयो भने यो इचुखा बुन, बुन भनेको यति दिनको भाग भन्ने मिनिङ हुन्छ है। कति दिनको लागि, कति दिनको लागि भन्ने मिनिङ हुन्छ। यो 5 दिनको लागि इचुका खान। अस्ति मेरोमा आएको थियो अरे, यो आउँछ ल तपाईँहरूलाई जापानमा, यो जापानमा भन्दा नि यो आउने सम्भावना म्याक्सिमम यो क्वेसन। यस्तो हुन्छ, दोखामा कस्तो हुन्छ नि, टोटल क्वेसनहरू सेटहरू नै हुन्छ नि, लगभग लगभग यो 20-50वटा सेटहरू छन्, सधैँ आउने क्वेसन नै त्यही त्यही हो सधैँ प्रायः जस्तो हो। स्टुडेन्टले हामीले अब यो मोक टेस्ट गर्ने बेलामा तपाईँले घरमा पनि एक टेस्टहरू पुरै मस्त गर्ने, सबै गर्ने गरेर थाहा हुन्छ लगभग लगभग पुरै एन्सर थाहा हुन्छ कि कहिले झुक्किएर बिग्रिने चान्सेस भनेको कहाँ हो भने त्यो कन्भर्सेसनमा झुक्किन्छ, एकदम झुक्किन्छ कन्भर्सेसनमा। कहिले काहीँ कन्भर्सेसनमा झुक्कियो भने त्यहाँनिर अलिकति नम्बर झर्ने हो, दोखाइमा खासै नम्बर झर्दैन क्या प्र्याक्टिस गऱ्यो भने। के हो र?
होला, एउटा यहाँ क्वेसन नम्बर उल्टो रहेछ, यो क्वेसन हेरौँ। नेरु माएवा मोक टेस्टको लागि कुन एपमा गर्ने हो चाहिँ? मोक टेस्टको लागि तपाईँहरूले जहाँनिर एप खोज्न जानुहुन्छ नि, एप खोज्न जाने ठाउँमा गएर के पनि नहान्नु, जेएफटी भन्नुहोस्, जुन एप आउँछ त्यहीबाट गर्नुहोस्। त्यहाँको क्वेसन सबभन्दा बेस्ट छ होला, त्योभन्दा मैले बढी नै भन्दिनँ। जेएफटी मात्रै हान्नुहोस्, अरू के पनि हान्नै पर्दैन। जे आउँछ सबैभन्दा फर्स्टमा एउटा सेतो सेतो खालको आउँछ एउटा एप, त्यो एपमा लास्टमा गएर पैसा तिर्ने चाहिँ त्यहाँ अलिकति कुरा गर्नुहोस्, 200-300 रुपियाँ घटाइदिन्छ है। 700-800 रुपियाँ खर्च गर्नुहोस् र त्यहाँको मोक टेस्ट एकदम खतरा पाराले गर्नुहोस्। तपाईँले सुरुमा हात हाल्नुभयो भने सेम जेएफटी मोडलमा हुन्छ क्या। फर्स्टमा गर्दाखेरि नम्बर तपाईँहरूको अलि सुरुमै 200 220 आयो भने त्यो मान्छे पक्का पास, अहिले पास। गर्दाखेरि कसै कसैको हुन्छ नि 140 50 भन्दा आउनु ल्याउन सक्दैन क्या, कुनै कुनै सेट अलिक गाह्रो पनि हुन्छ, त्यहीँबाट आउँछ इक्जाममा प्रायः। त्यहाँबाट गरेको टेस्टहरू अहिलेसम्म प्रायः हुन्छ नि, मैले पढाएको स्टुडेन्टहरूले म्याक्सिममले सेम त्यही सेट आएको थियो भन्ने मान्छेहरू मैले धेरै देखेको छु मैले। सेम त्यही सेट जुन भर्खरै हामीले गरेर हुन्छ नि, मसँग फिजिकली भयो भने मैले त्यो स्टुडेन्टहरूलाई त पहिले त्यो सेट पुरै म आफैले गराइदिन्छु जम्मै। अनि नबुझ्ने मान्छेले सबै बुझ्छ, बुझेर गरेपछि पास नहुने प्रायः कमै हुन्छ। नेरु माएवा दोनो कुसुरी हो इकुचु नोमेबा इदेसका सुत्नु अगाडि, सुत्नु अगाडि कुन कतिवटा, पहेँलो एउटा हो कि यो तल अन्तिमको यो यस्तो खालको औषधि एउटा हो कि यो माथिको पहेँलो एउटा अनि यो एउटा, कुन हो है त? नेरुमाए, नेरुमाए भनेपछि हामीले नेरुमाए सुत्नु अघि नेरुमाए यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि, यहाँ लास्टमा मात्रै छ। कुरा बुझिन्छ अब? यो हिरो गेक्कु भन्ने औषधि, यो औषधि है त। यहाँ पनि लेखेको छ यहाँ नेरुमाए इची निची इखाइ सुत्नु अगाडि मात्रै, दिनमा एकपटक मात्रै। इखाइ इक्को, इक्को निक्को भनेको एउटा दुईटा भन्ने पनि हुन्छ है, एक पटकमा एउटा, एक पटकमा एउटा। औषधि कुन भयो त? कोतावा कसले बिगारे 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 सलिना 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 सान चिगाइमा हो। यो पहेँलो औषधि, पहेँलो औषधि यो हो। पहेँलो औषधिमा नेरुमाईमा केही देख्नु भएको छ कि? बुझ्नु भएन एन्सर? सुरुको नि होइन, यो बिचको नि होइन, यहाँ पनि छैन, सिर्फ एक ठाउँमा मात्र छ। कहाँ छ? यो औषधि मात्र छ। त्यो औषधि कुन हुन्छ? कसरी भयो एक नम्बर? अनि तपाईँले एक नम्बर लेख्नुभएको छ, चिगाइमासी हो यो है, यो कोरे त्यस कोरे जा। पखला यहाँनिर एउटा क्वेसन छुटेछ, एउटा यो क्वेसन छुटेछ। आशा वा दोनो कुसुरी हो इकुचु नोमेवा इदेसका बिहान, बिहान पहेँलो एउटा, पहेँलो एउटा, अर्को सेतो एउटा, यो सानो औषधि दुईवटा र यो एउटा, यो एउटा, कुन हो हेरौँ। बिहान सुरुको सानो औषधि आशामा छैन, पहेँलोवाला छ एउटा ल है, अर्को पनि छ है, यो पनि छ, यो पनि छ है, र लास्टमा छैन, मतलब दुईवटा हुन्छन्, यो र यो हुनु पर्यो एन्सरमा हाम्रो। कहाँ छ यो एन्सर? ओके ओके, सलिना सान अहिले चाहिँ मिल्यो है त, अघि चाहिँ बिग्रेको थियो। ओके, कोरे ने। यहाँबाट सोध्यो भने क्वेसन यही हो है प्रायः जस्तो। यो औषधि नामै तोकेर कति बेला खान्छ भनेर सोधिन्छ, कति बेला कति दिनको लागि हो, अथवा त्यहीँनिर अलिक घुमाएर सोध्ने क्वेसन भने कस्तो हुन्छ भने तपाईँलाई यो औषधिको नाम दिएर कोसेन, कोसेन वा इची निची नान खाइ नमिमासका, तपाईँले बुझ्दैन क्या यहाँनिर के लेखा के लेखा भनेर। एक दिनमा कति पटक? सिर्फ दुई पटक, घुमेर एक पटक, फेरि यहाँ दुई लेखा छ दुई पटक भनिदिएला फेरि। यो आशा बिहान दिउँसो साँझ र सुत्नु अगाडि 4 टाइम खानुपर्ने औषधि हुन्छन् प्रायः जस्तो। कति टाइम खानुपर्छ दिनमा सोधिन्छ क्वेसनले। यो भनेको सिर्फ एक पटक मात्रै हो है, यसरी बुझ्नुपर्छ, दुई दुई होइन यो। अनि के सोध्छ भने ल यो औषधिको नाम अर्कै फेरौँ, सेकी नाकु नारु वा इचु नोमिमासका कति बेला खाइन्छ भनेर सोधिन्छ ल, कति बेला है। यहाँनिर माई सेकुगो, यहाँ के लेखेको छ हेरौँ त। माई भनेको हरेक प्रत्येक भन्ने हो कि होइन? प्रत्येक खानापछि भनेको यो सबै खाना खाएपछि, खाना खाएपछि त्यो खान्जी एउटा के बुझ्नुहोस् भने उसिरोको खान्जी बुझ्नुहोस्। पछि, खानापछि, हरेक खानापछि, हरेक खानापछि भनेको मतलब खानापछि। यहाँबाट क्वेसन सोध्छ के खानापछि हो कि यो पनि खानापछि लेखेको छ, यो पनि आशा र युगाताको खानापछि नै लेखेको छ, पनि लास्टको नेरुमाई लेखेको छ। सोध्ने क्वेसन नै यस्तै थियो। यो उसले नाम तोकेर कोनो कुसुरी वा ए त इचु नोमेमा इदिसका अघि यस्तो नभएर कहिले खायो भने ठिक हुन्छ? सुत्नु अगाडि, बिहान उठेर, सुत्ने बेलामा, सुतेपछि त हुँदै हुँदैन होइन, खानापछि भन्दैला झुक्काउनलाई। तपाईँले सेन्स बुझेन भने के हो के हो कुरा बुझौँ है। यो खास एउटा जम्मै यो इरोदोरीको हो यो। ल क्वेसन सोधेछ आरी सान वा नानी योसिमासका, अनि तल छ अर्को निसिमुरा सान वा नानी योसिमासका, दुईजना मान्छे छन्। आरी सान वा नानी योसिमासका, आरीले के गर्छ? यहाँनिर छ निसिमुरा सान वा नानी योसिमासका, निसिमुराले के गर्छ? अब यो एसी बिसी बिडी भनेको चाहिँ यहाँ छ है कुराहरू। यो अगाडिको यो हो, कलित काटिएको छ। ए बी सी डी यहाँ लेखेको छ स्क्रिप्टहरू हेरौँ है, यहाँबाट हेरौँ। खाइगिनो जुम्बी वा दौ सिमास्का, त्यो आरी हो, त्यो मान्छेको नामै देखेको छैन, आरी हो है त्यो, आरी अनि निसिमुरा खान्जी अलिक काटिएको छ। खाइगिनो जुम्बी वा दौ सिमास्का, मिटिङको तयारी चाहिँ के गर्ने भन्ने कुरा हो, के गर्ने? आरी सान वा हेयानो सेटिङ्गु, सेटिङ्गु भनेको सेटिङ, कोठाको सेटिङ, सेटिङ्गु। निसिमुरा सान वा यो खान्जी स्योरुई है, स्योरुई भनेको सिरियो, सिरियो कागजपत्र डकुमेन्ट, सिरियो नो जुम्बी, जुम्बी हो ओनेगाइसिमास। आरिजी चाहिँ कोठाको सेटिङ, निसिमुराजी चाहिँ कागजपत्रहरू चाहिँ तयारी गर्नुहोस् भनेको छ। लिस्टिङमा आउँछ क्वेसन यो, लिस्टिङकै क्वेसन हो यो। यहाँनिर यसरी यसलाई ढालेर राखेको रहेछ, लिस्टिङको क्वेसन हो यो। अघि एकछिन कसले हो कति 33 पढ्दैछु के गर्ने भन्दै हुनुहुन्थ्यो, 20 तारिक इक्जाम भने होइन, 20-22 कहिले? 20 तारिक भनेपछि टाइम टन्नै बाँकी छ। 33 लेसन पुग्नु भएको छ भने चाहिँ तपाईँ त्यो मिन्ना निहोङ्गो कन्टिन्यू पढ्नुभयो भने लगभग लगभग 40 लेसनसम्म पुग्न भ्याउनुहुन्छ, केही फरक पर्दैन। त्यहाँ पनि राम्रोसँग बुझेर पढ्नुहोस् है। बरु अलिकति अगाडि कहाँ कहाँ हो नि 41 42 43 44 लेसनसम्मको फर्महरू चाहिँ सेन्सरबाट सोधिहाल्ने कि पहिले, अलिक चाँडै आफूलाई चाहिएको छ नि, अरूको फ्लोमा नजाने कि आफूले झ्याप्पै बुझिहाल्ने। मिनिङहरू पढ्नुहोस् पुरै 40-45सम्म, खान्जीहरूमा अलिकति जोड गरौँ, टाइम छ, मजाले पास भइन्छ हो, पास भइन्छ भइन्छ, अलिक मिहिनेत गरौँ पास भइन्छ। आरी सान वा हेयानो चुकुए हो कोनो कोनो जी नि नाराबेते, को भनेको खासमा यहाँनिर अर्कै सेन्स छ। यहाँनिर काताकानाको को भन्न खोजे मतलब यस्तो सेपमा त्यो चुकुएहरू छ नि, यसलाई चाहिँ यस्तो यहाँनिर छ नि, यो को देखिएको छ कि यहाँ खासमा उल्टो छ हेर्दाखेरि, यसलाई यस्तो ढालेर राख्ने हो भने यो टक्क यस्तो हुन्छ, को हुन्छ, काताकाना को जस्तो सेन्समा बनाउँ भन्न खोजेको। आरिसान वा हेयानो चुकुए हो को नो जिनी भनेको यस्तो को को आकारमा, को को अक्षरमा भन्न खोजेको नि नारा भेटे, त्यसमा मिलाएर लाइन लगाएर। हजुर नमस्ते नमस्ते। सोरेखारा पासोकोन तो पुरोजेकुता भनेको प्रोजेक्टर, पासोकोन र प्रोजेक्टर, प्रोजेक्टर ओ जुम्बी सितेको दसाई। आरीलाई दिएको काम के भयो त? त्यो कोठाको टेबल मिलाउने, टेबल चाहिँ यो काताकानाको को आकारमा मिलाउने, त्यसपछि पासोकोन र प्रोजेक्टर, कम्प्युटर र ल्यापटप र प्रोजेक्टर चाहिँ तयारी गर्नुहोस् भनेर आरीलाई भनेको छ। निसिमुरा सान वा सिरियो ओ निन्जु बुन भन्छ। निन्जु भनेको चाहिँ मान्छेको सङ्ख्या अनुसार, निन्जु भनेको सङ्ख्या भन्छ। सङ्ख्या त के को सङ्ख्या? मान्छेको सङ्ख्या, मान्छेको सङ्ख्याको भाग अनुसार निन्जु बुन भनेको उनीहरूलाई चाहिने भाग भन्न खोजेको है, मान्छेको सङ्ख्याको भाग अनुसार चाहिँ कोपी सिते फोटोकपी गरेर चुकुएनो उएनी इचिबु जुच्चु, इचिबु जुच्चु भनेको प्रत्येक एक एकजनालाई भन्न खोजेको, एक एक भाग एक एक पार्ट चाहिँ नाराबेतेको छ है, मिलाउनुहोस्। नोमिमोनो वा योई सिमासका, नोमिमोनो भनेको खानेकुरा पिउने कुरा चाहिँ तयारी गर्नुपर्छ। यो ई भनेको तयारी हो ल, प्रिपेरेसन भन्ने मिल्छ, तयारी गर्नुपर्छ। सोरेवा सोतोनो ओमिसे नि तानोन्दा खारा ई देश, तानोमीमा भनेको त्यहाँ मगाउनु हो क्या, च्युमोन सुरु भन्नु र तानोमी भनेको एउटै मिनिङ हो। त्यो चाहिँ बाहिरको पसलबाट मगाएको भएको हुनाले यी देश भनेको पर्दैन, ठिक छ भन्नु खोजेको। सही छ सान, खोइ हेर्नै पर्छ, मैले भ्याएकै छैन, म अहिले एकछिनमा हेरिदिउँ ल। तपाईँले मलाई हिजो नि मेसेजै गर्नुभएको जस्तो लागेको थियो, गोमेना साई। मैले बेलुका कति अलिक ढिलो हेरेको थिएँ मेसेज, त्यति बेला मैले टक्क त्यो हुन्छ नि मसँग ल्यापटप छेउमा थिएन, मैले पछि गर्दै गरिनँ। गोमेना साई अलिक व्यस्त पनि भएँ र म लास्ट एकदमै बिरामी होला जस्तो भइरहेको छु। म यसपछि हुने क्लास आज क्लास हुँदैन ल, यसपछि हुने 6 बजेको र 7 बजेको त्यो दुइटै क्लासहरू आज स्टप हुन्छ ल, आज सक्दिनँ म गर्नलाई। म यो क्लास पनि ब्रेक आज गर्थिनँ सेन्से, प्लिज यो क्लास चाहिँ गर्न आइदिनु, अर्को क्लास चाहिँ बरु तपाईँ आफै भनेर जानु होला भनेर त्यो बाचामा आएको हो म। म घाँटी एकदमै दुखेको छ र ज्वरो आउनु लाग्छ, मलाई पुरै जिउ ढाड सबै दुख्न थालिसकेको छ, मलाई गाह्रो भएर पढाइरहेको मैले। सेन्से खै अरू अप्सन छ लाइक टिप्स सेन्से, कस्तो अरू अप्सन के क्वेसन गर्नुहोस् न भनिदिन्छु। जेएफटी स्किल कतिको गाह्रो हुन्छ सेन्से? स्किल कुन स्किल भन्ने कुरामा हुन्छ, स्किल अनुसार हुन्छ, खासै गाह्रो त हुँदैन ल। फुडको चाहिँ जम्मै एन्ट्री लेभलको क्वेसन हुन्छन्, पुरै पढ्नुपर्छ। पढ्दाखेरि तपाईँहरूले कसरी पढ्नुपर्छ भने पुरै त्यो शब्दको अर्थ तपाईँहरूलाई थाहै हुँदैन, अनि बुझ्दै गएपछि अनि जम्मै त्यही वर्डहरू दोहोरिँदै आउँछ, सेन्स बुझिहालिन्छ। सब मिनिङ पुरै जम्मै लेखी लेखी एकदम कण्ठ पार्नुपर्छ, मिनिङ कण्ठ एकदम कण्ठ पार्नुपर्छ। त्यसको लागि चाहिँ खाइको पनि सेम हो। खाइको अब जापानिजमा भन्दा नेपालीमा झन् मान्छेले त्यो नेपालीको शब्द बुझेन भने गाह्रो हुन्छ। जापानिज पढिसकेको हुन्छ, खाइको पनि सजिलै हुन्छ। अलिकति ल है त आरीले गर्ने चाहिँ, आरीलाई के गर भनेछ, के भनेको थियो आरीलाई? कोठाको टेबल सेबल मिला भनेछ। मतलब आरीले गर्ने चाहिँ यो ए र प्रोजेक्टर एनफोको भन्नु ल है त। निसिमुरा सानो नानी सिमास, निसिमुराले के गर्छ? निसिमुराले गर्ने भनेको यो बी र डी, बी र डी, बी र डी कहाँ छ? लास्टमा छ। निसिमुराले गर्ने बी र डी फेरि राम्रोसँग हेर्नु है। डीमा त्यो मान्छेको भाग अनुसार चाहिँ त्यो कागजपत्र राख्ने, फोटोकपी गर्ने, यहाँ हो कि होइन त? निसिमुरा सान वा स्योरु यो निन्जु बुन कपी सिते, त्यो मान्छे अनुसार मान्छे कतिजना छन् त्यसको सङ्ख्या अनुसार चाहिँ फोटोकपी गरेर टेबलको माथि चाहिँ कतिजना छन् त्यो अनुसारको राख भनेको छ। ठिक छ, फोटोकपी गर्ने र डीको यो गर्ने। अर्को काम कसले गर्ने हो त? आरिसानले चाहिँ अर्को कुन बाँकी छ? ए र सी, ए र सी, ए र सी हुन्छ है। इक्जाममा त यति गाह्रो सोध्दैन होला हो सिन्चे? इक्जाममा यही सोध्छ भन्ने थाहा पाउने हो भने त पढ्नै पर्दैन खासमा त। इक्जाममा त हामी गाह्रो प्र्याक्टिस गरेर बसेपछि सजिलो त आँखा चिम्दै गर्न सकिन्छ नि होइन र? त्यो टार्गेट सोध्नुपर्छ। सजिलो सजिलो आउने आउने प्र्याक्टिस गरेर त के मजा आयो त नि। कति गाह्रो हुन्छ एन4को खासै अब के भन्ने, अब राम्रोसँग पढ्यो भने गाह्रो हुन्न, पढ्दै पढ्न भने त गाह्रो हुन्छ। भर्खर लेसन 9 पढेको छ, सकिन्छ होला कि इक्जाम पास गर्न? लेसन 9 एकदम फेभरेट लेसन 9 ए2को लेसन 9 मैले यहाँ अनलाइनमा त भर्खर लेसन 8 पुऱ्याइरहेको छु। त्यो माथि म यहाँ बिरामी होला जस्तो भइरहेछ, यहाँ तनाव हुन्छ, म आफैलाई गाह्रो भइरहेछ। ए2को त्यति भनेको नि सकिन्छ, अलिकति मिहिनेत गरेर हुन्छ नि, घरमा पनि राम्रोसँग हेर्नु सकिन्छ।
इक्जाममा छ नि, इक्जाममा सजिलो आउँछ भनेर तयारी गर्ने होइन। इक्जाममा छ नि खासमा भन्यो नि तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन है, कति फ्री एपहरू छ साँच्चै, कति धेरै फ्री एपहरू छ कि अब अलि राम्रोसँग खोज्न जाने मान्छेले त फ्रीबाटै धेरै ज्ञान लिन सक्ने ठाउँहरू छन् अहिले। तैपनि कुनै कुनै केसमा चाहिँ अब हुन्छ नि टक्क यही किनेरै गर्दाखेरि पनि बेस्ट हुन्छ कि। अहिले मैले भनिदिएको त्यो पनि एकदम बेस्ट छ त्यो। त्यो म आफैले पनि त्यो मेरो स्टुडेन्टलाई लिएँ, म आफू पनि मेरो स्टुडेन्टलाई लिइदिन्छु त्यो। हामीले जति सिकाए पनि बरु त्यसलाई हुन्छ नि अब आफैले क्वेसन बनाउनु पर्ने त टाइम लाग्ने, त्यो लफडा कुरा मात्रै गर्न झ्याउ लाग्छ मलाई होइन। क्वेसन बनाउनु थाल्यो भने त सकिन्छ। अलरेडी भएको क्वेसनलाई स्टुडेन्टलाई त्यो गर्नै गाह्रो हुन्छ। त्यसलाई मजाले त्यसलाई सेचुमे गरिदिएपछि हुन्छ नि, त्यो क्वेसन नै हुन्छ नि कि त्यो पुरै मजाले सेचुमे गरिदिएपछि लगभग स्टुडेन्ट मजाले पास हुन्छ। कति स्टुडेन्टलाई त त्यो हुन्छ नि क्वेसन देखेर गर्नै आउँदैन, त्यही गर्न आएर त फेल हुने हो नि। राम्रोसँग गर्न आउने त पास फेलै हुँदैन नि। यो N4 भन्दा नि यो हाम्रो जेएफटीको लागि क्लास हो, यो जेएफटी प्रिपेरेसन क्लास हो, मोक टेस्टहरू गराइरहेको। इरोबाट धेरै आउने रहेछ त, इरोदोरीबाट धेरै आउँछ, त्यही भएर त इरोदोरी धेरै पढाउनु कारणै त्यही हो। इरोदोरी पढ्यो भने फेलै हुँदैन। खै मैले पढाएको स्टुडेन्टहरू अहिलेसम्म अब स्टुडेन्टले मिहिनेत गरेन भने त उसले जेसुकै इरोदोरी पढोस् कि जेसुकै पढोस् कहिले पनि पास हुँदैन है। अलि राम्रोसँग यो सिरियस स्टुडेन्टलाई N5 पढेर N5 राम्रोसँग बुझेको स्टुडेन्टलाई सिधै इरोदोरी पढाउने हो भने N5 सकिया छ अरे, एक महिना मेरो हातमा पऱ्यो भने त्यो मान्छेलाई म स्योर पास गराइदिन्छु जेएफटी। तर स्टुडेन्टले मिहिनेत गर्नुपर्छ, गर्छ पनि, टाइम उसलाई चाहिएपछि गर्छ पनि। लोकेसन हाम्रो पुतली सडक, बाग बजार भनौँ न। N4 होइन ल, यो N4 class होइन, यो हाम्रो जेएफटी प्रिपरेसन क्लास हो। सेन्से जेएफटी एन्ड स्किलको एप कस्तो छ? जेएफटी एन्ड स्किलको एप चाहिँ मैले खासै भेटेको छैन। भोकाबुलरी कसरी याद गर्ने? पढेर कण्ठ पारेर याद गर्ने हो। अब त्यसरी नै आएन भने सुनेर भए नि याद गर्नुपर्छ। तपाईँ कहाँ कहाँबाट खोज्नुहोस्, सुन्नु पनि पाइन्छ। सुनेपछि कसरी प्र्याक्टिस बोलिरहेछ जापानिजले त्यो थाहा पाइन्छ। हामी नेपालीले कसरी कसरी पढेर आउँछ भोकाबुलरी होइन, यतापट्टि जापानिज शब्दलाई राम्रोसँग त्यो प्रोनाउन्स गर्नै जानिरहेको हुन्न, उच्चारण गर्नै जानिरहेको हुँदैन। अनि यतापट्टि नेपाली मिनिङ हेर्छ, अनि यतापट्टि मिनिङ नेपालीमा त थाहा छ, नेपाली त थाहा हो, नेपाली त हामीले डबल दुईचोटि तिनचोटि हेर्नै पर्दैन नि होइन र? नेपाली त हामीलाई बुझिहाल्छौँ, नेपाली त बुझिहाल्छौँ हामीले। यतापट्टि के हुन्छ, जापानिजको वर्डलाई राम्रोसँग हेर्ने, त्यो वर्डलाई राम्रोसँग अलिकति मजाले पहिला उच्चारण गर्न जानु पर्यो। उच्चारण गर्न जान पहिला बरु 2 मिनट लगाएर, अनि यसपछि बल्ल यतापट्टि साइडमा हेर्ने, ए यो भने त यो पो रहेछ, त्यसरी हो। यो भने चाहिँ नेपालीमा कण्ठ पार्ने होइन कि, यसलाई कण्ठ पार्ने हो यो शब्दलाई। 15 मिनट पढाउने होइन नि, कहाँ 15 मिनट पढाएर क्लास पुग्छ जस्तो लाग्छ? 15 मिनट पढायो भने त 15 महिना पढाउनुपर्छ होइन नि। यो फेसबुकमा तपाईँहरूलाई 15 मिनट 20 मिनट मात्रै लाइभ आउने हो। हाम्रो क्लास चाहिँ यो हाम्रो अहिले तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो केबाट हेर्दै हुनुहुन्छ? हाम्रो के छ, एम्बिसन गुरुबाट, एम्बिसन गुरुको एपबाट पढायो भने यो फेसबुकबाट 15-20 मिनट मात्रै आउँछ लाइभ। फुल क्लास चाहिँ एम्बिसन गुरुको एपमा हुन्छ है। आफ्टर 7 क्लास जेएफटी प्रिपरेसन गराउनु छ अनलाइनमा, त्यो तत्काललाई अलिकति सम्भव छैन। चिबा एजुकेसन सेन्टरमा म पढ्छु, म अब त्यता सर्नु पर्यो। हुन्छ, आउनुहोस्, एकदम welcome त्यसको लागि। हुन्छ, हस्। फेसबुकबाट जोडिनु भएको सम्पूर्ण मित्रहरूलाई चाहिँ है, यो तत्काल क्लास सकिन लागेको छ ल। तपाईँ इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो क्लास यताबाट लिनु सक्नुहुन्छ। हस्।